नमस्ते एन्ड स्वागत छ एनीबडी रियाक्सनमा। प्लिज अब भिडियोतर्फ जाउँ।
यो गणतन्त्र what ever तन्त्र you call it कसरी हुन्छ? यो गणतन्त्रमा कानुन त हामीले बनाउने होला। मन्त्रीज्यूलाई गाह्रो भयो जस्तो म कुर्छु। मन्त्री नभएको त बैठक चल्दैन, यो उहाँकै मानक हो। होइन हजुर, यस्तो तालले चाहिँ हुँदैन। हामीले काम गर्ने ठिक छ, कुर्छौँ त, हामीले चाहिँ नि काम गरेकै गर्ने। अनि त्यसपछि यो सङ्गठन त्यो सङ्गठनसँग गरेर त अग्रिमेन्ट चेन्ज गरेर प्रतिवेदन चेन्ज गरेर यो महासङ्घले अग्री गरेको छ भनेर त हुँदैन नि त। कानुन त हामीले बनाउने होला। यो एकदम लामो शब्द छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भट्ट्या भट्टै छ, स्रोष्टमबाट जहिले पनि सुनिन्छ। त्यसको मर्म अनुसार त हामीले जुन शिक्षक सरुवाको
प्लिज पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ आवाज सुनिसक्नुभयो, ब्याकग्राउन्डमा भिडियो चलिराखेको छ हैन। What ever गणतन्त्र लोकतन्त्र हैन, एकदम उनले उठाएको मुद्दा सही छ। जो मन्त्रीहरू जुन आउनुपर्ने मुख्यमन्त्री मिटिङमा आउनुपर्ने मुख्यमन्त्री जुन शिक्षा मन्त्री नआउँदाखेरि आज पूर्व शिक्षा मन्त्री सुमनाको यो आक्रोश एकदम सही छ। किनभने एउटा शिक्षा क्षेत्रमा चेन्जेस ल्याउनुपर्छ भन्ने एउटा असल शिक्षा मन्त्री जस्तो म लाग्छ र उहाँ हुनुहुन्थ्यो पनि। उहाँको पालामा धेरै शिक्षा क्षेत्रमा एकदमै कायापलट भएको छ, राम्रो राम्रो कुरा भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेका काम, उनले गरेका एक्टिभिटी, उनले सरकारमा हुँदाखेरि आज संसदमा कसरी हिँड्थिन् झोला बोकेर होइन, उनले एउटा च्यातिको झोला बोकेर सांसदको अगाडि उभिरहँदाखेरि पत्रकारले त्यो च्यातिको झोला देखाइरहँदाखेरि कि उनलाई लाज छैन र, उनलाई सरम छैन र? यो सामान्य व्यक्तिभन्दा पनि अलि माथि अवस्थामा हुने त उनी होइन, एउटा युवा अवस्थाको व्यक्ति त्यसरी हिँड्दाखेरि मलाई बाल छैन, मेरो जनताको निम्ति मैले थिति बनाउनुपर्छ, मेरो क्राइटेरिया यो हो भनेर एउटा सक्षम हो भन्ने तरिकाले म गर्न सक्छु र म आँट्छु भन्ने एउटा आँटिलो महिला, एउटा युवा म ठान्छु उनलाई। किनभने रासपाको कुरा गर्न खोजेको होइन, सुमना श्रेष्ठको कुरा गर्न खोजेको हो। किनभने रासपा भर्खरै आइरहेको छ, त्यस्तै भर्खर आएका जोस भएका व्यक्तिहरूको विषयमा चाहिँ राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ। प्लिज।
विधि बनाएको छौँ, त्यसमा महासङ्घले होइन के, म फेरि भन्छु, does the dog wag the tail or does the tail wag the dog? गर्नुपर्ने त हामीले बनाउनु पर्ने कानुन हो, महासङ्घले होइन। महासङ्घले पोलिटिकल प्रेसर दिन्छ भने त्यो पार्टीले थेको, सांसदले किन ठेक्ने? त्यो त पोलिटिकल दोहोरो चरित्र भयो। अनि यो कुरामा छलफल चल्दै गर्दाखेरि बहसै माङ्गो टिङ्गो मोडाएर त पाइँदैन। हामीले नेसनलाइज गर्ने भने होइन, क्युबाले नेसनलाइज गरे जस्तो। पैसा छैन भने कहाँ कहाँबाट पैसा स्रोत जुटाउने गरौँ। यो हरेक सांसदलाई 3-3 करोडको आयोजना बाँड्ने त्यो रोक्नु पर्यो कि संविधानै चेन्ज गरौँ? तपाईँहरूले निःशुल्क शिक्षा किन लेख्नुभयो? त्यो त गर्दै नगर्ने ढ्याउनु भयो नि त होइन। अहिलेसम्मको जुन व्यथिति चलेको छ त्यही व्यथिति चल्ने भयो। हामीले मागेको डेटाहरू हामीले मागेको फर्मेटमा आउनु पर्यो, त्यसपछि बल्ल एक लेभलको सुनिश्चितता हुन्छ। कतिवटा कुरा डिटेलमा कसरी वर्कआउट हुन्छ भनेर मैले मन्त्रालयसँग पटक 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 डेटा मागेको छु, पाउँदिनँ। यो हजुरलाई पनि यादै होला, पटक पटक तथ्याङ्क मागिएको, तर त्यो तथ्याङ्क दिनलाई अथवा त्यो वर्कआउट गरेर मन्त्रालयबाट अहिलेसम्म आएको छैन। कतिचोटि तथ्याङ्क मागियो र हरेकचोटि एकछिन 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 भनेर अथवा गर्न सकिन्नै भनेर पनि मन्त्रालय पन्चियो। त्यसरी चाहिँ हुँदैन।
यस एउटा कुरा के छ भने निःशुल्क शिक्षा ल्याउनुपर्छ र हुनुपर्छ भन्ने उनको जोड हो सुमना श्रेष्ठको। निःशुल्क शिक्षा किन संविधानमा लेखियो त? यदि दिन्छौँ भन्छौँ भने किन नदिने जनतालाई भन्ने एउटा गर्ने एउटा राइट पोइन्ट हो यो। हो, निःशुल्क शिक्षा हुनुपर्छ, किनभने धेरै गरिब निमुखाका व्यक्तिहरू चाहिँ आज शिक्षामा एकदम कमी छन्, गाह्रो भइराखेको छ होइन। यो कुराले निःशुल्क शिक्षा कि लेख्न हुँदैन थियो कि संविधानमा ल्याउनु हुँदैन थियो, ल्याइसकेपछि कार्यान्वयन गर्नु न, किन कार्यान्वयन नगर्नु होइन?
यो पेल्ने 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 अनि 13 गते 14 गते 15 गते हुन्छ, व्हिप लाएर पास गरिदिने। त्यसरी त राम्रो। अनि त्यति बेला चाहिँ गजबको एउटा भाषण दिने होइन, हामी नै हो यो अर्को परिमार्जन गर्न मिल्छ, अर्कोचोटि गरौँ भन्ने त्यस्तो तालले त पाइँदैन सभापतिज्यू। Does the dog wag the tail or does the tail wag the dog? कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले चाहिँ कुकुर हल्लाउने? हामीले बनाउने हो कि सङ्घ सङ्गठनहरूले विधेयक बनाउने? यहाँ छलफल नगरिकन सङ्घ सङ्गठनसँग छ त इम्प्लिमेन्टेसन प्लानकोमा छलफल गर्ने होला नि। पूर्व मन्त्रीज्यूहरूबाट प्रस्तुति गर्न लाउने अनि त्यसपछि त्यो कार्यक्रममा निरन्तर बसेर सुन्दा पनि सुन्ने, तर त्यसको अपनत्व नै नलिने हो भने त्यो कार्यक्रम हामी किन गर्छौँ? हामीले भनेको तथ्याङ्क नल्याउने, हामीले भनेको कुरामा वर्कआउट नगर्ने अनि उहाँहरूकै मनमानी चल्ने हो भने त विधेयक त उहाँहरूले पेस गरिसक्नुभयो, अब त यो सदनको प्रपर्टी हो।
साथीहरू, यदि सुमना श्रेष्ठ बोल्दाखेरि सब मान्छे चुप चुप भएर बसिरहनु भएको छ क्या। धेरैजना सांसद हुनुहुन्छ, धेरै मन्त्रीहरू हुनुहुन्छ, धेरैजना व्यक्ति हुनुहुन्छ। सुमना श्रेष्ठ बोल्दाखेरि उनीहरूको हावा खुस्किरहेको छ क्या। Wow, whatever, how nice. सुमनाजीले दिएको लेक्चर सबलाई काम लागिरहेछ।
पनि यादै होला, पटक पटक तथ्याङ्क मागिएको, तर त्यो तथ्याङ्क दिनलाई अथवा त्यो वर्कआउट गरेर मन्त्रालयबाट अहिलेसम्म आएको छैन। संयोजकज्यू, मैले छविलालजीलाई पनि अनुरोध गरेँ यस विषयमा हजुरबाट पनि धारणा आओस्, कतिचोटि तथ्याङ्क मागियो र हरेकचोटि एकछिन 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 भनेर अथवा गर्न सकिन्नै भनेर पनि मन्त्रालय पन्छियो, त्यसरी चाहिँ हुँदैन। र त अग्रिमेन्ट चेन्ज गरेर प्रतिवेदन चेन्ज गरेर यो महासङ्घले अग्री गरेको छ भनेर त हुँदैन नि त, कानुन त हामीले बनाउने होला। त्यसकारण त्यो मागिएको डेटा
यस एउटा कुरा के छ भने निःशुल्क शिक्षा ल्याउनुपर्छ र हुनुपर्छ भन्ने उनको जोड हो सुमना श्रेष्ठको। निःशुल्क शिक्षा किन संविधानमा लेखियो त? यदि दिन्छौँ भन्छौँ भने किन नदिने जनतालाई भन्ने एउटा गर्ने एउटा राइट पोइन्ट हो यो। हो, निःशुल्क शिक्षा हुनुपर्छ, किनभने धेरै गरिब निखमुखाका व्यक्तिहरू चाहिँ आज शिक्षामा एकदम कमी छन्, गाह्रो भइराखेको छ होइन। यो कुराले निःशुल्क शिक्षा कि लेख्न हुँदैन थियो कि संविधानमा ल्याउनु हुँदैन थियो, ल्याइसकेपछि कार्यान्वयन गर्नु न, किन कार्यान्वयन नगर्नु होइन? यसको लागि ठोक्नुपर्छ। ओके, हामी जनता साथमा छौँ।
मैले मन्त्रालयलाई 3-4वटा कुरा मात्रै राख्न खोजेँ। यो 27वटा बुँदा अहिले सर्कुलेसनमा छ, पढेँ होइन, तर वर्कआउट गर्ने भनेको हाम्रो इसिडीको विषयमा के थियो र निजीकोमा के हुन्छ र इआरओलाई प्राधिकरण बनाउनलाई जति पनि लेख्नुपर्ने थियो त्यो चाहिँ नि फिलअप गरेर ल्याउँ भनेर त्यो तिनवटा त्यो स्पेसली इसिडी र निजीको विषयमा चाहिँ नि पटक पटक उपसमितिमा पनि मन्त्रालयले अब वर्कआउट गरेर ल्याउँछौँ, 3 दिन एक हप्ता त्यसलाई पुसब्याक गर्दै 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 आज हामी फेरि यहाँ आएछौँ होइन। र आज त्यो 27 बुँदाको वाटएभरमा पनि यो इसिडी र निजीको बारेमा जुन लेभलको वर्कआउट हुनुपर्ने वर्कआउट भएको छैन। यो उपसमितिमा काम गर्दै गर्दाखेरि मैले विभिन्न डेटाको टेम्प्लेट दिएर मन्त्रालयलाई अनुरोध गरेका थिएँ। मैले सभापतिज्यू त्यो अनुरोध पनि गरेँ। हामीले शिक्षा विधेयकमा काम गर्दै गर्ने अनि शिक्षा विधेयकमा काम गर्ने भनेको चाहिँ नि लिटरली त्यो दरबन्दी फुलफिल गर्नलाई मात्र त होइन होइन, कतिवटा कुरा डिटेलमा कसरी वर्कआउट हुन्छ भनेर मैले मन्त्रालयसँग पटक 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 डेटा मागेको छु, पाउँदैन।
ए बाबा ठाकुरे, कसैले केही खोज्छ भने के के काम भइराखेको छ, के हुँदैछ भनेर कुनै एउटा सम्बन्धित व्यक्तिले डाटा माग्दाखेरि डाटा नदिने के प्रविधि हो यो? किन यस्तो खिचडी पाकेको छ भन्ने बुझिन्छ नि त यसमा होइन, केही अरू खिचडी। एनिवे,
हाम्रो प्रपर्टी हो, हामीले काम गर्छौँ। स्थायी शिक्षक, अस्थायी शिक्षक, करार शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, सट्टा शिक्षक, पालिका अनुदान शिक्षक, बाल विकास शिक्षक, सङ्घीय अनुदान शिक्षक, प्रदेश अनुदान शिक्षक, मद्रासा शिक्षक, स्वयंसेवक शिक्षक, प्राविधिक शिक्षक, बाल विद्यालय नर्स, शिक्षण सिकाइ अनुदान शिक्षक, साविक उच्च मावि शिक्षक, जिसस अनुदान शिक्षक, विद्यालय स्रोत शिक्षक, महिला परियोजना शिक्षक, यो विभिन्न खालका जुन शिक्षकहरू छन्, अबको शिक्षा ऐन आइसकेपछि उहाँहरूको म्यापिङ के हुन्छ? यस्तो महत्त्वपूर्ण बैठक
यो 24 घन्टाको पनि के भन्छ समय सीमा नदिकन चाहिँ नि नबोलाइयोस्। धेरैवटा बैठक हामीले पहिलादेखि सेट गरेको बैठक चाहिँ नि लास्ट मिनट मन्त्रालयको कारणले गर्दाखेरि क्यान्सल भयो भन्ने बुझियो। तर हाम्रो बैठकहरू बोलाउने एउटा कार्यविधि छ, त्यो कार्यविधिमा चाहिँ हामी स्टिक हुनु पर्यो। हिजो 2:30 बजेको वाट्सएप मेसेज पछिबाट आज 11 बजे त त्यो कसरी 24 घन्टा भयो, आकस्मिक कसरी भयो? यदि यो विधेयकलाई यसले जति प्राथमिकता पाउनुपर्ने हो त्यो प्राथमिकता साथ हामीले काम गर्ने हो भने एउटा तालिका बनाऊ, हरेक शनिबार हामी बस्छौँ भनेर भनौँ अथवा हरेक दिन 8 बजे बस्छौँ भनेर भनौँ। तर जुन कार्यविधि हामीले तय गरेका थियौँ बैठक बोलाउने कार्यविधि, त्योभन्दा दायाँ बायाँ गऱ्यो भने चाहिँ नि प्रिपरेसनको टाइम हुँदैन, त्यसैले ढिलो आइन्छ होइन, अथवा मिस हुन्छ। त्यसकारण मैले यो चाहिँ एकदम अनुरोध गरेँ र त्यसकारण आज चाहिँ नि केही निर्णय नगरियोस् भनेर मैले अनुरोध पनि गरेँ, किनभने अध्ययनको लागि समय चाहिन्छ।
ट्रुथ एकदम सही पोइन्ट छ यो चाहिँ, यो पोइन्ट सही छ साँच्चै नै। आदरणीय एकदम माननीय सांसदज्यूहरू, मन्त्रीज्यूहरू, तपाईँ अहिले सरकारमा हुनुहुन्छ या सरकारभन्दा बाहिर हुनुहुन्छ, जो तपाईँ हुनुहुन्छ होइन, यो चुनावपछि र चुनावको बिचमा, अब आउने चुनावको बिचमा र यो चुनावको भइसकेपछिको कुरा, यति एरियाभित्र अथवा यो क्राइटेरियामा तपाईँहरूले के गर्नुभयो जनताप्रति, प्रश्न त्यहाँ छ। तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, रासपा नि एकचोटि सरकारमा गयो, अर्को एउटा पार्टी जुन राप्रपा पनि छ। तपाईँ कति इमान्दारी हुनुभयो जनताप्रति र तपाईँले जनताको मागलाई र तपाईँको क्षेत्रबाट तपाईँले कति धेरै गर्न सक्नुभयो भन्ने कुरामा फरक पर्छ आउने 84मा। त्यसको लागि चाहिँ अब सबैजना तयारी हुनुहोस् भन्न चाहन्छु। प्लिज टर्च बालेर खोज्ने हो कि तपाईँ आफै टर्च जस्तै बनेर आउने हो भन्ने कुरा चाहिँ विचार गर्नुहोला।
त्यो त गर्दै नगर्ने ढ्याउन भयो नि त होइन। अहिलेसम्मको जुन व्यथिति चलेको छ त्यही व्यथिति चल्ने भयो। त्यसैले यस्तो तालले चाहिँ नि सभापतिज्यू हुँदैन। मैले अनुरोध गरेँ, हामीले मागेको डेटाहरू हामीले मागेको फर्मेटमा आउनु पर्यो, त्यसपछि बल्ल एक लेभलको सुनिश्चितता हुन्छ। यो शिक्षा ऐन आउँदै गर्दाखेरि 28लाई 82 बनाउँदै गर्दाखेरि आधारभूत रूपमा यो यो चेन्ज हुन्छ भनेर हुन्छ। त्यसपछि हामीले निजीको बारेमा पनि धेरै छलफल गऱ्यौँ। निजीबाट त बेसरी पेलान भएको जस्तो मलाई महसुस हुन्छ सरकारलाई होइन। आउनुपर्ने छ के प्याप्सन एन्ड प्याप्सन आउँछ हिसानको अध्यक्ष होइन त। अनि हामीले भन्दाखेरि कि संविधानै चेन्ज गरौँ, तपाईँहरूले निःशुल्क शिक्षा किन लेख्नुभयो?
महासङ्घले यति पेलेर कुरा गर्छ भने त्यो महासङ्घले गरेको होइन, त्यो पार्टीगत कुरा हो र पार्टीले पेलिराखेको छ हो पनि। जब मान्छे पार्टीले पेल्छ र पार्टीको धेरै बहुमत आउँछ त्यहाँनिर, त्यहाँबाट आफ्नो विचार र आफ्नो मनसाय राख्न खोज्छन्, कुरा मिल्दैन। यही हो सुमना श्रेष्ठलाई पनि यही हो नमिलेको। जो शिक्षा निकायको बैठक हुँदाखेरि शिक्षा मन्त्री नआउँदाखेरि यहाँ आगो बलिराखेको छ।